नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको कार्यक्रममा हामी नेकपाको सचिवालयको बैठकले निर्णय नै गरेको छ कि आफू मातहतका खास गरी आफ्ना कार्यकर्ता र केन्द्रीय सदस्यहरूलाई पनि अब पार्टीको विधानभित्र रहेर मात्र नेतृत्वको आलोचना गर्न र त्यो बाहेक नेतृत्वको आलोचना नगर्नको लागि एक प्रकारले भन्दाखेरि निर्देशन नै दिएको अवस्था छ। त्यो पनि नेकपाका दुई अध्यक्षमध्ये एक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको, यो पहिलो नै भन्नुपर्छ पुष्पकमल दाहालको अध्यक्षतामा बसेको खास गरी सचिवालयको बैठकले। र त्यसको साथसाथमा खास गरी यो त पछिल्लो उदाहरण मात्र भयो, त्यसको साथसाथ पछिल्लो समय आइराखेको सरकारको विरुद्धमा र सत्तारूढ पार्टीको नेतृत्वको विरुद्धमा आलोचना गर्दै गर्दाखेरि त्यो आलोचनाबाट डराइराखेका हो कि भन्ने पनि देखिन्छ। यो नेकपाको मात्र कुरा होइन, प्रतिपक्ष दल कङ्ग्रेसको नेतृत्व पनि आलोचनाबाट डराइराखेको जस्तो देखिने अथवा त्यसलाई रोक्नको लागि र आलोचना गर्नेहरूलाई पार्टीबाटै किनारा लगाउने सम्मको प्रयास पनि भइराख्ने कारणले गर्दाखेरि जुन 62-63को आन्दोलनपछि आम जनताको जुन अपेक्षा थियो आर्थिक समृद्धिको धेरै कुराहरूको, त्यो क्रमशः कम भइराखेको र अर्कोतर्फ नेतृत्वको आलोचना भइराख्दाखेरि दलका नेताहरू चाहिँ आलोचनाबाट किन डराइराखेका छन् र अथवा हाम्रो समाज पनि के साँच्चीकै राजनैतिक दलका नेता सरकारले राम्रो गर्दा गर्दै पनि अलि बढी नकारात्मक भएको कारणले गर्दाखेरि यो प्रकारको परिस्थिति आएको हो कि? आज हामी यही विषयमा संवाद गर्दैछौँ। यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ समाजशास्त्री हुनुहुन्छ डाक्टर दिनेश प्रसाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा सांसद दलबहादुर राणा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म दलबहादुरजीबाट सुरुवात गर्न चाहेँ। अब यहाँहरूको जुन सचिवालयको बैठक थियो त्यसले आलोचनै गर्न नपाउने होइन, त्यो प्रकारकै अब निर्णय गर्नुपर्ने अवस्था किन यस्तो? सरकारको आलोचना गर्दाखेरि सरकार पनि बडो डरा जस्तो देखिने, फेरि पार्टीबाट पनि यो प्रकारको निर्णय आउँछ, यस पछाडिको कारण चाहिँ के होला?
अब यहाँलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। यो भर्खर हिजो मात्रै प्रेस विज्ञप्ति मार्फत बाहिर आएको विषयलाई यहाँले अहिले उठाइदिनु भयो। कहिलेकाहीँ आएको विषयलाई जस्ताको तस्तै जनताले बुझ्न सकेन, जनतालाई बुझाउन सकिएन, कार्यकर्तालाई त्यसको के भन्न खोजेको भनेर बुझाउन सकिएन भने त्यसले अर्को माहौल क्रिएट गरिदिन्छ। यहाँले जुन किसिमले कुरो उठाउनु भयो, पार्टीहरूले डराएर, नेताहरूले डराएर आफ्नो विरुद्धमा मान्छेलाई उठ्न बोल्न दिन हुँदैन भनेर कन्ट्रोल गरेको स्थितिमा यो आएको भन्ने मलाई लाग्दैन। किनभने त्यो निर्देशनभित्र तीनवटा कुरा छ हामीले बुझ्नुपर्ने। एउटा कुरो के भनिएको छ भने अब त्यो हिजैदेखि जुनसुकै पार्टीका कार्यकर्ता नेताहरू पनि अनुशासनमा रहनुपर्छ, यो कसैले सिकाउनु जरुरी छैन। तर अब पार्टी दुईवटा पार्टी मिलेर एकीकरण भएर अगाडि बढिरहेको सन्दर्भमा लगभग त्यो समायोजनको काम पुरा हुँदै गयो। त्यो स्थितिमा अब हामीले चाहिँ अब गतिलाई अगाडि बढाउनु पर्यो, कार्यकर्तालाई अगाडि बढाउनु पर्यो, होइन? त्यो स्थितिमा कार्यकर्ताहरूको केही समस्या छ, गुनासो छ नेताप्रति पार्टीप्रति भने पार्टीको विधि मार्फत पार्टी कमिटीहरूमा मार्फत त्यो कुरो उठाउने। त्यो हरेक पार्टीमा हाम्रो प्राय गरेर कम्युनिस्ट पार्टीहरूमा पार्टीको बैठकहरूमा आलोचना आत्मालोचनाको कुरो हुन्छ। अहिले सङ्ख्या ठुलो भयो, आलोचना आत्मालोचनाको विषय अलि हराउन लागेको जस्तो भयो, तर होइन, बरु त्यो चलाउनुपर्छ, होइन, चलाउनुपर्छ। र कार्यकर्ताहरूले जे लागेको छ आफ्नो कमिटीमा भन्ने हो र कमिटीदेखि माथि पठाउने हो।
भनिसकेपछि पार्टीले चाहिँ यो आलोचना र आलोचनात्मक चेतलाई रोक्न खोज्या भन्दा पनि अनुशासनहीनतालाई चाहिँ कन्ट्रोल गर्न खोज्या होइन, नियन्त्रण गर्न खोज्या।
विधिभित्र हो, विधिभित्र ढाल्न खोजेको।
ठिक छ, मैले यही प्रश्न तपाईँसँग एकछिनपछि आउनेछु डाक्टर साहब।
एउटा हजुर,
उहाँले जुन कुरा उठाउनु भयो नि, अहिलेको पार्टीहरूको जुन संस्कार छ, यो सरकार सत्तापक्ष पार्टीको मात्र कुरा नगरौँ, प्रतिपक्ष पार्टीको वा अन्य दलहरूका सानतिना दलहरू, त्यहाँ पनि आलोचना चाहिँ कतिको खेप्न सक्ने नेतृत्व तहबाट चाहिँ कस्तो देख्नुहुन्छ यहाँले, चाहिँ कस्तो पाउनु भएको छ? यो साँच्चीकै अनुशासनहीनतालाई नियन्त्रण गर्ने नियतको साथमा आइराखेका हो वा आलोचनात्मक चेतलाई चाहिँ होइन तिमीहरूले हाम्रो आलोचना गर्न पाउँदैनौ, हामी चाहिँ नेतृत्वमा हो, हामीले जे भन्नुपर्छ त्यो चाहिँ मान्ने हो भन्ने कोडबाट हो यो?
मलाई चाहिँ यो नेपाली राजनीतिको समस्या भनेको नेतृत्व परिवर्तन नहुनु हो। तपाईँले कुनै पनि प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा हेर्नुहुन्छ भनेदेखि कुनै पनि पार्टीको होस्, उसको नेतृत्वकालमा पार्टीले राम्रो गर्न सकेन भनेदेखि मुख्य नेताले राजीनामा दिन्छ र अर्कोलाई ठाउँ छोड्छ।
निर्वाचन हार्यो भने, सरकार असफल भयो भने, सरकार अथवा अनपपुलर भयो भने, जस्तै अहिले बेलायतमा टेरेसा मेले होइन राजीनामा दिइन् र अर्को प्रधानमन्त्री आए। नेपालको समस्या के छ भनेदेखि विगत 30 वर्षदेखि यता हामीले पार्टीहरूमा नेतृत्व परिवर्तन नै देख्न पाएका छैनौँ। अब केही व्यक्तिहरू परिवर्तन भयो होलान्, तर त्यो मूलत त्यो 4-5 जना हरेक पार्टीमा, ठुल्ठुला पार्टीहरूमा चाहिँ 2-4 जनाको चङ्गुलबाट पार्टी बाहिर जान सकेकै छैन पार्टीको नेतृत्व। यो चाहिँ हाम्रो राजनीतिक संस्कारमै होइन ठुलो खोट हो क्या, राजनीतिक संस्कारको ठुलो खोटको रूपमा म देख्छु। जस्तै तपाईँले अहिलेको नेकपा होइन, तत्कालीन नेकपा एमाले अथवा नेकपा माओवादी अथवा नेपाली कङ्ग्रेसमा नेतृत्व परिवर्तनको सम्भावनै देखिँदैन कि होइन। तपाईँ यो जसले जसले पार्टीको नेतृत्व गरेर सरकारमा जानुभयो उहाँहरू पटक पटक असफल हुनुभएको छ है। उहाँहरूकै नेतृत्व कालमा देशमा द्वन्द्व भयो होइन, ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए, सरकार गिरेको छ होइन, तर उहाँहरू पार्टी नेतृत्वमा उहाँहरूको सिन्डिकेट चलेको चलै छ। र उहाँहरूले अहिले चाहिँ मलाई परिप्रेक्ष्य कस्तो लाग्छ भने झन् अब एकपछि अर्को गर्दै विभिन्न स्क्यान्डलहरू आएका छन् नेपालमा, ठुल्ठुला भ्रष्टाचारका मुद्दा थुप्रै होइन, कुशासनका मुद्दाहरू बाहिरिएका छन् र त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ आलोचनादेखि एकदमै डर छ, परिवर्तन चाहनुहुन्न, नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने कुनै उहाँहरूको चासो देखिन्न र पार्टीलाई सधैँभरि आफ्नो कन्ट्रोलमा राखेर नयाँ पुस्ता अथवा नयाँ नेतृत्वको उदय हुन नदिन उहाँहरू चाहिँ प्रयत्नरत हुनुहुन्छ। र
तर उहाँले जुन कुरा उल्लेख गर्नुपर्ने आजको दिनमा अनुशासनको कुरा, जस्तै अब कम्युनिस्ट पार्टी भनौँ या प्रजातान्त्रिक पार्टी जुन भए पनि एउटा चेन अफ कमान्डमा रहनुपर्ने अथवा कुनै सङ्गठन भइसकेपछि अनुशासित हुनुपर्ने भन्ने नेताहरूकै शब्दलाई सापट्टि लिँदाखेरि त्यो तरिकाले उहाँहरूले चाहिँ त्यो अनुसार चाहिँ यो अनुशासनहीनता अलिक बढी भयो, त्यस कारणले गर्दाखेरि त्यो अनुशासन कायम गर्नको लागि त्यसमा चाहिँ कतिको दम छ त्यो तर्कमा? के यो परम्परागत
होइन, तपाईँले बेलायतका पार्टीहरूमा अनुशासन हुन्न र, अमेरिकाका पार्टीहरूमा अनुशासन हुन्न र, जर्मनीका पार्टीहरूमा अनुशासन हुन्न र, त्यहाँ पनि अनुशासन हुन्छ। तर तपाईँले संवाद त गर्न पाउनु पर्ने, आफ्नो चित्त नबुझेको कुरा जनता समक्ष ल्याउनु पर्यो, किनभने कुनै पनि पार्टी पनि अन्ततः समाजप्रति उत्तरदायी हुन्छ नि त, त्यो समाजभन्दा बाहिर होइन नि त, समाजलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यसैले समाजका मुद्दाहरू, जनताका मुद्दाहरूको बारेमा खुलस्त छलफल गर्नु, बहस गर्नु भनेको अनुशासनहीन हुनु होइन। त्यो भनेको तपाईँ जनताप्रति उत्तरदायी हुनलाई जनताका चासोका विषयहरू, सरकारका विषयहरू र ती विषयहरू चाहिँ पार्टीको नेतृत्वले सम्बोधन गर्न सकेको छैन भनेदेखि पार्टी नेतृत्व लाई पनि त आलोचना गर्न पाउनु पर्यो होइन, सकारात्मक हिसाबले आलोचना गर्न पाउनु पर्यो। तर यहाँ चाहिँ कस्तो देखिन्छ भने नेताहरूमा पुरै अधिनायकवादी शैली छ, सरकार पनि डराएको छ। विभिन्न विधेयकहरू हेर्नुहोस् न, त्यो चाहिँ सञ्चार माध्यमलाई मात्र नभएर सामाजिक सञ्जाल मार्फत अहिले जुन किसिमका अभिव्यक्तिहरू आम मानिसहरूले चाहिँ जानेर नजानेर एक किसिमले ती अभिव्यक्तिहरू व्यक्त गरिरहेका छन्, त्यसलाई सरकारले ग्रहण गर्नु पर्यो र त्यसको आधारमा चाहिँ सरकारले आलोचनाको आधारमा सरकार सुसूचित हुने हो। आलोचना गर्ने बित्तिकै त्यो सत्य हुन्छ भन्ने होइन, तर आलोचना नै नसुन्ने प्रवृत्ति चाहिँ अलिकति डरलाग्ने प्रवृत्ति हो।
दलबहादुरजी उहाँले पनि उठाउनु भयो, अहिले त्यो पार्टीभित्र आलोचना हुँदै गर्दा र त्यो सुध्रिने कुरा एक प्रकारको पार्टीभित्रको कुरा होला, तर बाहिर चाहिँ जस्तो यहाँहरूकै पार्टीभित्र कुरा गर्दाखेरि चाहे घनश्याम भूषालको कुरा गरौँ वा भीम रावलको कुरा गरौँ या पछिल्लो समय केन्द्रीय सदस्य सूर्य पाठककै कुरा गरौँ, उहाँहरूले नेतृत्वको सवालमा नेतृत्वको विगतको र भविष्यमा दिने कार्यदिशाको प्रश्न उठाउने बित्तिकै होइन त्यसरी त गर्नु हुँदैन, त्यो बाहिर कुराहरू आउँदाखेरि समस्या चाहिँ के हुन्छ? त्यसमा कुनै तुच्छ गाली गर्ने बित्तिकै त्यो चाहिँ बरु अपमानजनक होला, अनुशासनहीनता होला। सभ्य भाषामा आफ्नो कुरा बाहिर राख्दाखेरि, पार्टीको सर्कलभन्दा बाहिर राख्दाखेरि त्यसले समस्या कहाँनिर निम्ति आउँछ र?
हामीले कम्युनिस्ट पार्टीको हिसाबले बुझ्दा हामीले के बुझ्नुपर्छ भने त्यो जुनसुकै पार्टीमा पनि त्यो हुनुपर्छ जस्तो लाग्छ। कार्यकर्ताले आफूलाई लागेको गुनासो जनताको बिचमा छिरेर हिँड्ने होइन। कम्युनिस्ट पार्टीको नीति विधि जनताको गुनासो पर्याप्त मात्रामा सुन्ने, सुनेर जनताको गुनासोलाई आफ्नो कमिटी मार्फत माथिल्लो तहसम्म पुर्याउने, चाहे नेताको विरोधमा छ, चाहे पार्टीको विरुद्धमा छ, चाहे चाहिँ यो विकासको विरुद्धमा छ, चाहे कानुनहरूको विरुद्धमा, जेसुकै आए पनि तलको चिजहरू माथिसम्म पुर्याउने कार्यकर्ताको काम हो। माथिको कुरो नलैजाने, आफूलाई लागेको कुरो छिर लिएर हिँड्ने, लथालिङ्ग पार्ने चाहिँ पार्टीका नेता र कार्यकर्ताको, चाहे त्यो नेता अध्यक्ष होस्, चाहे हामी कार्यकर्ता हौँ, चाहे समर्थक होस्, त्यो काम होइन। त्यस कारणले गर्दाखेरि हामीले यो जुन विधि ल्यायौँ नि, यसलाई अब कार्यकर्तालाई मुखमा बुझो लगाइदियो यसरी बुझ्नु हुँदैन। मैले अघि भने गुनासोहरूलाई विधि मार्फत माथि लैजान लगाएको राख है, तर विधि मार्फत राख। विधि भनेको बैठक मार्फत नेताहरूलाई भेटेर राख भनेको एउटा कुरो। दोस्रो कुरो के भनेको छ भने नीति र नेतृत्वको विरुद्धमा सार्वजनिक रूपमा विरोध गरेर नहिँड, सार्वजनिक रूपमा खुइल्याएर नेता चाहिँ बन्छ। त्यो नेता त नेता बन्नको लागि उहाँ चाहिँ डाक्टर साहबले भन्नुभयो ठिकै हो उहाँको आफ्नो उसमा, तर एउटा नेता बन्न कति बल पुग्छ, यसै कति समय लाग्छ, यसै नेता बन्छ भनेर सरसर्ती नेता बन्न सक्छ? सक्दैन। सामान्य हामी जस्ता कार्यकर्ता, मेरै कुरो गर्ने भने मैले पनि पार्टीमा लगातार काम गरेको 36 वर्ष भएछ होइन, तर हामी त कार्यकर्ता छौँ भने ठुला नेताहरू जसले जिन्दगी नै यसैमा बिताएर अहिले 60, 65, 70 वर्षको हुनुभएको छ, उहाँहरूको कमी पक्षलाई हामीले हटाउँदै जाने हो, आलोचना गर्ने हो विधिसम्मत ढङ्गले। उहाँहरूले नेतृत्व राम्रोसँग नेतृत्व दिन सकेन भने त्यो बेलामा महाधिवेशनमा उल्ट्याएका उदाहरणहरू पनि थुप्रै छन् होइन, थुप्रै छन्। तर एउटा नेतालाई गाली गरेर अर्को नेता बन्न सक्दैन, त्यो ठाउँमा आउन सक्दैन, बरु ऊ आफू पनि सिद्धिन्छ, नेतालाई पनि खुल्याउने काम हुन्छ। यो भन्न खोजेको मात्रै हो। यदि त्यो नभएर नीति र नेतृत्वको विरुद्धमा लेख्ने, बोल्ने, सार्वजनिक रूपमा भाषण गर्दै हिँड्ने, पुरै लेख्ने खालको काम गर्यो भने तिमीहरूलाई स्पष्टीकरण पनि हुन्छ है भनेर यो तीनवटा कुरा हिजोको निर्देशनभित्र तीनवटा कुरा छ। त्यसो भए तीनवटा कुरालाई बुझेर अगाडि बढ्नुपर्ने हो।
तर उहाँले जुन कुरा उठाउनु भयो नि, जस्तो नेतृत्व बारम्बार असफल पनि हुँदै जाने होइन, एकपटक होइन, बारम्बार असफल हुँदै जाने र नेतृत्वबाट खास गरी पार्टीकै दोस्रो तहको तेस्रो तहको नेताहरूले उनीहरूलाई च्यालेन्ज गर्ने बित्तिकै अथवा चुनौती दिने बित्तिकै पार्टी नै फुटाएर अर्को पार्टी गठन गर्नुपर्ने, त्यो पार्टीमा नेतृत्वमा आउन नसकिने एउटा त्यो प्रकारको प्रवृत्ति देखिराखेको छ।
हजुर।
अर्को प्रवृत्ति भनेको केही निश्चित नेताहरू तिनै वरिपरि चाहिँ एकजनाले हार्यो अर्कोजना फेरि अध्यक्ष, उहाँले हार्नुभयो अर्को फेरि अध्यक्ष, बारम्बार उहाँहरू मार्फत नै त्यो राउन्ड टेबल चेयर त्यो गेम जस्तो मजाले चाहिँ नेतृत्व घुम्या घुमाइ गर्ने। अनि यसरी चाहिँ एकैजना व्यक्तिमा किन यसरी हुँदाखेरि त फेरि आलोचना पनि गर्न नपाइने।
हो, आलोचना गर्न नपाइने भन्दा पनि त्यो जुन सरले डाक्टर साहबले भन्नुभएको छ र यहाँले पनि उठाउनुभयो त्यो विषय हाम्रो भित्र पनि व्यापक रूपमा उठ्यो। त्यही कारणले हाम्रो नवौँ महाधिवेशनमा नीति नै बन्यो, 70 वर्षभन्दा माथि गइसकेपछि नेतृत्व सम्हाल्न नसक्ने पो हो कि, त्यसो भए त्यो विधिसम्मत ढङ्गले विधिवत रूपले सम्मानजनक ढङ्गले विदाई गर्ने हो कि भन्ने खालको हामीले विधिमै व्यवस्था गरेर ल्याएका छौँ। अब त्यो हामी अध्ययनमा छौँ, त्यो कति ठिक छ कति बेठिक छ छलफल गर्दै जाने कुरो हो होइन। सधैँ एउटा मात्रै नेता बनिराख्ने, अरूले नयाँ नेताहरू आउन नसक्ने खालको जुन स्थिति यदि हो र त्यो खालको महसुस गरेको स्थिति हो भने त्यसलाई एउटा विधि के हुनसक्छ भने निश्चय उम्मेदवार राखिदिउँ, उम्मेदवार होइन, अथवा एकचोटि अध्यक्ष दुईचोटिसम्म अध्यक्ष हुन पाइने एउटा हट राखिदिउँ, हट राखिदिएपछि त त्यसपछि त दोहोरीहरू त आउँदैन हो। त्यसो हुँदा त्यसलाई पनि हामीले गम्भीरतापूर्वक हेरेका छौँ। हेरेर त्यसलाई विधिमै ढाल्दाखेरि यो दुईवटा कुरो हाम्रो पार्टीभित्र हिजो नेकपा पूर्व एमाले हुँदाखेरि हामीले त्यो दुईवटा कुरो अभ्यास गरेर हामी विधानमा राखेका छौँ। तर अहिले त यो देशको स्थिति नै परिवर्तन भयो होइन, नयाँ हिसाबले हामी अगाडि बढिरहेछौँ। ठुला दुईवटा पार्टी एक ठाउँमा आएको छ। यो अवस्थामा हिजो हामीले गरेका कुराहरू अहिलेको एकीकृत पार्टी नेकपाले त्यसलाई फेरि विधिमा त्यो आवश्यक महसुस गर्यो भने विधिमै ढालेर नीति बनाएर फेरि चाहिँ विधानमा समावेश गरेर लैजाला होइन। त्यसैले ती चिजहरू यहाँभित्र पनि नउठेको होइन। युवाहरूले कुरो उठाउने नपाउने, बुढाहरू जहिले पनि बसिराख्नु पर्ने भन्ने त्यो चाहिँ होइन। तर कतिपय यहाँले भने जस्तै हाम्रा नेताहरू पनि अब अलि युवा नेताहरू पनि होइन, जो पनि आफू नेता बन्न चाहनेले त अरूलाई पनि सिकाउँदै जानु पर्यो नि। विधि नाग्न सिकाउने कि विधि उल्लङ्घन गर, जानेको गर, देखेको गर, लागेको भन्दै जाऊ अनि नेता बन्छ भनेर सिकाउँदै जाने कि नेता बन्नुपर्छ, आफ्नो कुरोमा अडान राख्नुपर्छ, विचारमा बहस गर्नुपर्छ, लड्दै जाने, कहिलेसम्म आफ्नो चाहिँ विचार स्थापित गर्न सकिँदैन तबसम्म लड्दै जानुपर्छ। तर विधि ननाग है, विधि नाग्यो भने त, अनुशासन नाग्यो भने के हुन्छ? राम्रै काम पनि गलत ढङ्गले गरे भने त त्यो चिजलाई राम्रो भन्न सकिँदैन भन्ने कुरो त भर्खरको नेताले पनि सिक्नु पर्यो, हामी जस्ता कार्यकर्ताले पनि सिक्नु पर्यो, उदयमान नेताहरूले पनि सिक्नु पर्यो र हाम्रा चाहिँ अहिले चाहिँ नेतृत्वमा रहेका नेताहरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ।
दिनेशजी, अब अहिले यो आलोचना चाहिँ जन्माउँछ केले?
आलोचना जन्माउँछ तपाईँको कुशासनले, भ्रष्टाचारले, असक्षमताले, दोहनकारी राज्यको स्रोतमाथि दोहन गर्ने संस्कारले आलोचना त्यसले जन्माउने हो नि त। यो मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि यो गालिबको एउटा शेर छ कि उसले के भन्छन् भनेदेखि मैले फोहोर मेरो अनुहारमा थियो, ऐना हेरेँ, तर मैले अनुहारको फोहोर सफा गर्नुको सट्टा ऐना मात्रै सफा गरिराखेँ भन्छन् कि। तपाईँले ऐना सफा गरेर अनुहारको फोहोर त जाँदैन नि त। अनुहारको फोहोर सफा गरे त जुनसुकै ऐनामा पनि राम्रै अनुहार देखिन्छ नि त। यो आलोचना निस्तेज गर्नु, आलोचना बन्देज गर्नु भनेको चाहिँ आफ्नो अनुहारको फोहोर जस्ताको तस्तै राखेर अथवा त्यो अझै फोहोरी बनाएर ऐनालाई दोष दिनु जस्तै हो।
जुन उहाँले उल्लेख गर्नुभयो नि त्यो दृष्टान्तको साथसाथमा उहाँसँग निकट रहेका व्यक्तिहरूबाट पनि छौडा भन्ने शब्दावलीहरू आउने होइन, कतै न कतै सिकाउने त नेतृत्व तहबाट जे नेतृत्वले सिकाउँछ कार्यकर्ताले त त्यही सिक्ने हो। जब त्यो आफ्नै लागि प्रत्युत्पादक हुन थाल्दछ अनि त्यसलाई फेरि नियन्त्रण गर्न थाल्ने, किन यस्तो?
अब उहाँ डाक्टर साहब चाहिँ एउटा राजनीतिक विश्लेषक पनि, अब उहाँहरूले एउटा जुनसुकै व्यक्ति, जुनसुकै पार्टी, जुनसुकै नेताको विषयमा पनि उहाँहरूले आफ्नो धारणा राख्न पाउने नै हुनुभयो होइन। त्यो डाक्टर साहबको कुरो भयो। र यदि कसैले चाहिँ मैले अघि नै भने नि, आफूले जे गर्यो भोलि अर्कोले पनि त्यही गर्छ, त्यो त उल्टो उल्टिएर आउने कुरो हो। त्यसो भएको हुँदा जोसुकै नेतृत्व, चाहे पार्टीको अध्यक्ष होस्, चाहे अब चाहिँ पूर्व प्रधानमन्त्रीज्यू हुनु होला होइन, चाहे अरू जोसुकै होस्, सीमा के चिज बोल्दाखेरि त्यही चिज पनि सबैले ग्रहण गर्ने, अनि अथवा मैले बोलेको कुनै पनि शब्दले कसैलाई अलिकति अपाच्य हुन्छ भने त्यस्तो चिजहरू मैले प्रयोग नगर्दा हुन्छ भन्ने कुरो आफैले सोच्ने कुरो भयो होइन, आफैले सोच्ने कुरो भयो। अब जहाँसम्म अरूलाई आलोचनै गर्न नदिने, आफूले मनपरी गर्ने खालको हिसाबले त्यो खालको ती शब्दहरू प्रयोग भयो होला जस्तो त लाग्दैन। तर कहिलेकाहीँ व्यक्ति हो, जस्तै मैले पार्टीको जति नै अनुशासनमा रहे पनि, म पार्टीको उसमा हिँडे पनि, त्यो हिँड्दाखेरि मेरो आफ्नो व्यक्तिगत गुण पनि छ, स्वभाव छ। कसैको हँसाउने स्वभाव हुन्छ, कसैको ठट्टा गर्ने स्वभाव हुन्छ, कसैको चर्को बोल्ने स्वभाव हुन्छ, कसैको नरम बोल्ने स्वभाव हुन्छ होइन, कसैले भाषण गर्दा सबलाई उचाल्ने स्वभाव हुन्छ, कसैको भाषणले केही कसैलाई चाहिँ छुँदै नसुने हुन्छ। त्यो व्यक्तिको भित्रको एउटा विशेष खालको क्षमता, विशेष खालको स्वभाव हो। त्यसैले कसैले त्यस्तो खालको प्रयोग भयो भने त्यो चाहिँ व्यक्तिगत कुरो कहिलेकाहीँ मिसिएर आउन सक्छ। मिसिएर आउँदाखेरि अध्यक्षले बोल्यो भने त्यो उहाँको स्वभाव भन्दैन मान्छेले, अध्यक्षले बोल्यो भन्ने भयो, प्रधानमन्त्रीले बोल्यो भन्ने भयो, मैले बोलेँ भने पनि मेरो जिल्लाको मान्छेले त मलाई नेतै भन्छ होइन, यसले यस्तो बोल्यो, यो पार्टीले बोल्यो, यो सांसदले बोल्यो अथवा यो जनप्रतिनिधिले बोल्यो भन्ने भयो। त्यसो भएको हुँदा जोसुकैले पनि आफ्ना कुराहरू दृढतापूर्वक राख्ने हो, राख्दा शालीनतापूर्वक राख्ने हो र त्यसले अरू कसैलाई शिक्षा दिने तर पिन्च नगर्ने खालको चाहिँ शब्दावली प्रयोग गर्ने कुरो त आफूले जान्ने कुरो हो, आन्तरिक रूपमा जान्ने कुरो हो, त्यसमा हामीले बढी भनिराख्ने विषय हो।
शास्त्रको सामान्य नियमले नै मानिसहरूको आशा अपेक्षा त असीमित हुन्छन्, तर स्रोत साधन त सीमित हुन्छ। त्यसैबाट चाहिँ सरकारमा रहेको जो नीति निर्माण गर्ने तहमा अथवा निर्णय गर्ने ल्याकत राख्ने व्यक्तिहरूबाट चाहिँ त्यो स्रोत साधनलाई चाहिँ सही तरिकाले सदुपयोग नगर्दाखेरिको परिणाम हो कि यो होइन? असीमित आशा अपेक्षा हुँदै गर्दाखेरि पनि भएको स्रोत साधनको सही ढङ्गले सदुपयोग भएको भए यो ढङ्गको आलोचना अहिले त एकजना व्यक्तिको जो पनि सरकारको विरुद्धमा बोल्दै गर्दाखेरि उसले नै प्रशंसा पाउने जस्तो देखिएको छ समाजमा।
अनि यसको कारण छ। अब हो, अब आम जनताको, नागरिकहरूको यो सरकारसँग अपेक्षा बढी हुने नै भयो होइन। स्वाभाविक रूपमा तपाईँको स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहमा एउटै पार्टीको लगभग भनौँ न लगभग 2/3 छ होइन, अरू पार्टीहरू पनि जोड्दाखेरि 2/3 पुगेको, तर एउटै पार्टी यति शक्तिशाली छ र यो सरकार नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकारमध्ये पर्छ। किनभने 2/3 बहुमत त बीपी कोइरालाले पनि ल्याउनु भएको थियो, तर उहाँको माथि राजतन्त्रको तरबार झुन्डिरहेको थियो त्यति बेला, भनेपछि उहाँमा पूर्णतया शक्ति थिएन। अब यो सरकार को कुरा गर्नुहुन्छ भने एकातिर केन्द्रीय, प्रादेशिक र स्थानीय तहसम्मको पकड र राष्ट्रपति पनि आफ्नै पार्टीको पृष्ठभूमिबाट जानुभएको र जो चाहिँ यो सरकारकै समर्थक हुनुहुन्थ्यो पहिला, भनौँ न यो सरकारको नेतृत्वको समर्थक त्यही उसको हुनुहुन्थ्यो। अब लगभग अब भनौँ न हेर्दा हेर्दा अब 2 वर्ष अब पुग्छ यो सरकार होइन को। तपाईँले काम गर्नको लागि त एमालेको 9 महिने सरकारले पनि त काम गरेको थियो नि त। मनमोहन अधिकारीज्यूको प्रधानमन्त्रीत्व काल नेपाली लोकतान्त्रिक इतिहासमा एकदमै स्वर्ण अक्षरले लेखिएको कालमध्ये पर्छ है। भनेपछि यो सरकारले यति धेरै स्रोत साधन, यति धेरै शक्ति हुँदा पनि यो 1.5 वर्षमा सरकारले के गर्यो त? जनताका चाहना असीमित छन्, त्यो आफ्नो ठाउँमा छ, तर जनता पनि यति मूर्ख छैनन् कि उनीहरूले यो सरकारलाई एकैचोटि अब नेपाललाई तुरुन्तै होइन 2 वर्षमा सिङ्गापुर बनाइदिए, 2 वर्षमा बेल्जियम बनाइदिए, 2 वर्षमा बेलायत बनाइदिए त भन्ने त छैन नि त। तर उनीहरूका साधारण भन्दा साधारण अपेक्षाहरू पनि पूर्ति भएका छन्, एउटा पूर्ति भएका छैनन्। र त्योभन्दा चिन्ताको विषय चाहिँ के छ भने सरकारप्रति जुन अपेक्षा थियो त्यो त उल्टो दिशातिर सरकार गइरहेको देखिन्छ केही केही सवालमा। हेर्नुहोस् है, ल केही केही सरकारलाई सरकारका बाध्यता छन्, त्यो म बुझ्छु होइन। जस्तै अब हामीले नेपाल त अब नयाँ शासकीय संरचनामा गएको, सङ्घीय शासन संरचनामा गइसकेपछि त्यसले 1 वर्षसम्म चाहिँ विभिन्न कानुनहरू बनाउनु पर्यो, नियमावलीहरू बनाउनु पर्यो, त्यो विभिन्न प्रशासनिक कुराहरू त कर्मचारीहरूको समायोजनदेखि लगायत थुप्रै इस्युहरू त छँदैछन्। तर यसले दिशा कतातिर लिइरहेछ, मान्छेहरूले खोजिरहेको चाहिँ यसको दिशा कुन दिशातिर गइरहेछ। तपाईँले हेर्नुहुन्छ भने एकदमै चिन्ताजनक कुरा के थियो भनेदेखि म लिबरल डेमोक्रेसीमा विश्वास गर्ने मान्छे है, उदारवादी लोकतन्त्रमा विश्वास गर्छु। तर यो सरकार दुई तिहाई, यो सरकारले भनौँ न यो दुई तिहाईको सरकार गठन हुँदाखेरि सबैभन्दा उत्साहित मध्ये म थिएँ। किनभनेदेखि यो सरकार अब पुरानो पुरातन स्टालिनवादी कम्युनिस्ट सरकार होइन, त्यसैले यसबाट अब लोकतन्त्रमाथि खतरा हुँदैन होइन, जनताको मन जित्यो आयो। नेपालमा राजनीतिक स्थायित्व भएको थिएन, सधैँभरि हामी अल्पमतको सरकार बेहोर्ने, अब राजनीतिक स्थायित्व हुने भयो, स्पष्ट नेतृत्व हुने भयो, उसको एउटा भिजनलाई बोल्ड तरिकाले प्रयोग गरेर उसले विकास र सुशासन अब सुनिश्चित गर्न सक्छ भनेर म चाहिँ त्यो दिशा हेरिरहेको थिएँ। तर मैले सबैभन्दा चिन्ताको विषय कहाँ लाग्यो भनेदेखि मलाई सुरुमै त्यो पहिलो गाँसमै ढुङ्गा भन्छ नि, यो सरकारले गरेको सबैभन्दा पहिलो निर्णयमध्ये चाहिँ माइतीघर मण्डलामा नागरिकले कुनै पनि प्रदर्शन गर्न पाइँदैन भन्ने आशयको चाहिँ सर्कुलर निकाल्यो गृह मन्त्रालय मार्फत। त्यो जरुरी थियो त। तपाईँले नेपालको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि विभिन्न किसिमका प्रदर्शन भएको छ, नेपाल त युद्धै भएको देश हो, तर माइतीघर मण्डलाको एउटा यस्तो संस्कृति बसाएको थियो त्यहाँ विशेष गरी युवाहरूले, जस्तै विवेकशीलका युवाहरूले र अन्य यो नागरिक समाजका अभियन्ताहरूले त्यहाँ कहिल्यै पनि हिंसा भएको छैन, त्यहाँ शालीनतापूर्वक हुन्छ। र त्यहाँ यतिसम्म हुन्छ कि तपाईँले कुनै प्ल्याकार्ड बोक्नुभयो र त्यो बाटोमा खस्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ केही भोलिन्टियरहरू गएर त्यो प्ल्याकार्डहरू त्यो फोहोर पनि जम्मा गर्छन्, ट्राफिकलाई असर नगरौँ भनेर भन्छन् ती स्वयंसेवकहरूले। त्यस्तो किसिमको शालीन स्थल, त्यो साङ्केतिक रूपमा यस्तो किसिमको शालीन स्थलमाथि यो सरकारले आँखा गाड्यो। सबभन्दा पहिलो काम त्यो गर्यो।
ठिक छ, मैले यहीँबाटै उहाँको जवाफ लिन चाहेँ। उहाँले सङ्केत गर्नुभयो नि सरकार कतै न कतै रूपमा लोकतन्त्रमाथि नै खतरा अथवा जनताको दैनन्दिनका आवश्यकता अथवा जनताको जुन हुन्छ नि सुरक्षाको सवाल होला वा सडक भौतिक पूर्वाधारकै कुराहरू होलान्, आजको दिनमा सरकारले सपना बाँडेको सबै कुरा एकै दिनमा एक दुई वर्षमै पुरा हुन्छन् भन्ने त त्यो अब स्वर कल्पना मात्रै होला। तर नभई नहुने कुरामा पनि सरकार चाहिँ चुकिराखेको, दिशा नै उल्टो पक्रिराखेको यस्तो तरिकाले कुरा आएन।
दिशा नै उल्टो पक्रेको त्यस्तो होइन। अनि मैले अघि भनेको थिएँ, एउटा संविधान, एउटा कानुन बनाउनु पर्यो। अर्को यही बेलामा हामीलाई दुईटा काम उत्तिकै महत्त्वको पर्यो। हामी सरकारमा गयौँ, सरकारमा भइसकेपछि सरकारको हिसाबले देश सञ्चालन गर्नु पर्यो, सबै काम गर्नै पर्यो। हाम्रो पार्टीभित्र चुनावको बेलामा पार्टी झ्यापझिप मिल्यो, त्यसको केन्द्रदेखि तलसम्मको व्यवस्थापन गर्ने काम, समायोजन गर्ने, एकीकरण गर्ने काम बाँकी रह्यो। हाम्रो कम्युनिस्टहरूको सिद्धान्त अनुसार के भन्छ भने पार्टीले सरकारलाई नीतिगत रूपमा गाइड गर्ने हो, सरकार आफ्नो ढङ्गले चल्छ, तर आफ्नो ढङ्गले चल्दाखेरि पनि कहिलेकाहीँ उहाँले जुन अघि टिका टिप्पणी गर्नुभयो नि होइन, त्यो त्यस्ता खालका विषय आउँदाखेरि सरकारलाई चाहिँ पार्टीले यस्तो खालको कुरा आएको छ, यहाँनिर गलत भयो सम्झेर एउटा निर्णय ल्याउने अनि तुरुन्तै 2 दिनमा फिर्ता लिने, 2 दिनमा फिर्ता ल्याउनु भन्दा त 3 दिन सोचेर चाहिँ निर्णय ल्याउनु पर्यो नि होइन। हो, यो विषयमा पार्टीले गाइड गर्ने हो, तर त्यो पार्टी त माथिदेखि तलसम्म अलग अलग छ, मिलाउनै भ्याएको छैन, यो खालको बाध्यता रह्यो। तर जतिसुकै बाध्यता रहे पनि सरकारमा बसिसकेपछि मलाई यो पर्यो ऊ पर्यो भनेर पन्छिन पाउँदैन, अब त्यो छुट पाउँदैन।
यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो डाक्टर दिनेश प्रसाई, त्यस्तै गरी नेकपाका सांसद दलबहादुर राणा, दुवैजनालाई धेरै धेरै धन्यवाद।
सोच्छ। धन्यवाद सर, धन्यवाद सर।
तपाईँलाई पनि विशेष धन्यवाद।
हस्, आजको लागि सरकार चर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।